नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
कास्की प्रहरीले बुझायो रवि लामिछानेमाथिको अनुसन्धान प्रतिवेदन। 3 मुद्दामा कारबाहीका लागि सिफारिस। 51 प्रतिवादीबाट 1 अर्ब 51 करोड बिगो माग दाबी। मीनबहादुर गुरुङले एमालेलाई दानमा दिएको जग्गा विरुद्ध परेको रिट सर्वोच्चले गर्यो खारेज। भवन बनाउने बाटो खुल्यो। सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा देवराज ढुङ्गाना नियुक्त। मन्त्रीहरूले स्वदेशमै बनेका कपडा लगाउनु पर्ने मन्त्री परिषदको निर्णय। पछिल्लो समय पत्रकारिता क्षेत्रमा गर्न नहुने क्रियाकलापहरू बढ्दै गएको सभामुख उपसभामुखको गुनासो। सही सूचनालाई सही ढङ्गले सम्प्रेषण गर्न सुझाव। र जारी नेपाल प्रिमियर लिगको प्लेअफ समीकरण पुरा। कर्णालीलाई हराएको सुदूरपश्चिमले क्वालिफायर खेल्ने। सुदूरपश्चिमसँग हारे पनि कर्णाली प्लेअफमा। ग्लोबल न्युज अब विस्तारमा। कास्की प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाएको छ। कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटै कसुरमा सजाय हुनुपर्ने माग सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको हो। कार्तिक 2 गते वनस्थली स्थित पार्टी कार्यालयबाटै नियन्त्रणमा लिएका लामिछाने पक्राउ परेको 2 महिनापछि प्रहरीले प्रतिवेदन तयार गरेको हो। एक रिपोर्ट। कास्की प्रहरीले रासोपाका सभापति रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन सोमबार बुझाएको छ। कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटै कसुरमा सजाय हुनुपर्ने मागसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको हो। रायसहितको अनुसन्धान प्रतिवेदन 600 पेज लामो छ। प्रहरीले रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। अहिले पक्राउ परेका 5 जना, यसअघि पक्राउ परेका 9 जना र अन्यलाई फरार प्रतिवादी बनाउन राय दिएको हो। यो मुद्दामा प्रहरीका पूर्व डीआईजी छविलाल जोशी लगायत पनि प्रतिवादी छन्। कास्कीको सूर्यदर्शन सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा संलग्नता पुष्टि हुने निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाएको छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर जथाभावी खर्च गरेको देखिएको र यसको रकम तिर्ने कार्यमा लामिछाने सरिक भएको स्पष्ट देखिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। यस्तोमा उनी ठगीमा संलग्न रहेको पुष्टि हुने पर्याप्त आधारहरू समेत भेटिएको प्रहरीको दावी छ। प्रहरीले अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक पनि बरामद गरेको छ। यसलाई लामिछानेले सहकारी ठगीमा संलग्न बलियो प्रमाण मानेको छ। गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेक प्रतिलिपि देखाएरै सोधपुछ समेत गरिएको थियो। यता लामिछानेले भने आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर घर्रामा छाड्ने गरेको जिकिर गरेका थिए। उनले डयरमा राखेका बेला अरू कसैले त्यो चेकमा नाम लेखेर पठाएको हुन सक्ने समेत बताएका थिए। पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको लामिछानेमाथिको अनुसन्धान पछि अरू 4 सहकारी अनियमितताको छानबिनसम्म पुगेको थियो। सूर्यदर्शनसँगै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन र वीरगञ्जको सानो पाइला सहकारीमा बचतकर्ताको रकम अनियमिततामा प्रहरीले लामिछानेसँग बयान लिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीवीको नाममा 2 पटक गरेर गाडी खरिद गर्न 46-46 लाख रुपियाँ ऋण प्रवाह गरिएको अनुसन्धानबाट खुलेको छ। रवि लामिछाने पक्राउ परेपछि कहिले के भयो? कार्तिक 2 काठमाडौँमा रासोपा केन्द्रीय कार्यालयबाट पक्राउ परेपछि पोखरा चलान। कार्तिक 4 कास्की जिल्ला अदालतद्वारा 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। कार्तिक 8 कास्कीमै दोस्रो पटक 7 दिन म्याद थप। कार्तिक 20 कास्कीमै तेस्रो पटक 10 दिन म्याद थप। कार्तिक 25 कास्कीमै चौथो पटक 13 दिन म्याद थप। कार्तिक 25 अनुसन्धानका लागि पोखराबाट भैरवा लगेर बयान। मक्सिर 9 कास्कीमै पाँचौं पटक 15 दिन म्याद थप। मक्सिर 13 अनुसन्धानका लागि पोखराबाट काठमाडौँ लगेर बयान। मक्सिर 18 अनुसन्धानका लागि काठमाडौँबाट चितवन लगेर बयान। मक्सिर 23 कास्कीमै छैटौं पटक 4 दिनका लागि म्याद थप। मक्सिर 24 अनुसन्धानका लागि पोखराबाट पर्सा लगियो। मक्सिर 25 पर्सामा बयान। मक्सिर 26 पर्साबाट काठमाडौँ हुँदै पोखरा। मक्सिर 27 5 दिनका लागि कास्कीमा सातौं पटक म्याद थप। पुस 1 प्रहरीद्वारा अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइयो। लामिछाने सहकारी ठगीमा संलग्न रहेको आरोप लागिरहेका बेला माओवादी एमाले रासपा गठबन्धनको सरकारमा उनी उपप्रधान एवं गृहमन्त्री बनेका थिए। एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले लामिछानेलाई सहकारीमा बचतकर्ताले राखेको रकम अपचलनमा दोषी ठहर गरेको थियो। समितिको प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीमा कुमार रम्तेल सचिव रहेकोबाट 32,46,30,000 रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। बाँकी रकम विभिन्न व्यक्तिको नाममा ऋण लिएर गोर्खा मिडिया नेटवर्कमा लगेको समेत भेटिएको थियो। थापाको समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले पूर्व डीआईजी जोशीलाई असोज 6 गते पक्राउ गरेको थियो भने लामिछानेलाई कार्तिक 2 गते वनस्थली स्थित पार्टी कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। जारी अनुसन्धान अन्तर्गत लामिछाने र अन्य आरोपीमाथिको अनुसन्धान सम्पन्न गरेर 90 दिनभित्र मुद्दा दायर गरिसक्नुपर्ने कानुनी प्रावधान छ। उक्त 90 दिन शनिबार पुग्नेछ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 51 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीले बुझाएको छ। कास्की प्रहरीले सोमबार जिल्ला सरकारी वकिलको कार्यालयमा उक्त प्रतिवेदन बुझाएको हो। 51 जनालाई प्रतिवादी बनाउन माग गरिएको प्रतिवेदनमा 1,51,40,19,194 रुपियाँ बिगो माग दाबी समेत गरिएको छ। सरकारी वकिल कार्यालयमा पुगेको उक्त प्रतिवेदन अब अध्ययनपछि जिल्ला अदालत कास्कीमा दर्ता हुनेछ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सहकारी प्रकरणमा रासपा सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धान कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
रवि लामिछानेको केसमा चाहिँ उहाँलाई अब जे हो त्यही नै फिक्स गरिदिनु पऱ्यो होइन। दोषी हो भने दोषीको तरिकाले सजाय दिनु पऱ्यो, निर्दोष हो भने उसलाई निकाल्नु पऱ्यो होइन। सबैले सपोर्ट गर्नु पऱ्यो। जहाँसम्म लाग्छ उहाँ चाहिँ निर्दोष नै हुनुहुन्छ।
अरू कुरा थाहा छैन, अब मलाई त झुट लाग्छ है। अब अहिलेको हेर्दाखेरि कन्डिसन अनुसारको अब उसले कुनै राम्रो काम गरिरहेछ भने अब उसलाई च्याप्ने जस्तो हुन्छ नि, त्यस्तो काम गरिरहेछ, त्यति मात्रै।
रविले पैसा खाएको छैन। रवि एकदम राम्रो मान्छे हो। रविलाई फसाउनको लागि यति गरिरहन्। पैसा खाने अरू छन्, नेपाली काङ्ग्रेस एमालेहरू हुन्। रविलाई फसाउनलाई, रविलाई मार्न पाए हामी पैसामा पैसा पचाउँछौँ भन्ने सहकारी लागिरहेछ।
अब यो कस्तोतिर गएछ भने रवि लामिछानेलाई मात्रै फसाएर अरू उम्किने यहाँ जस्तो खेल भइरहेछ, त्यो हुनु हुँदैन। जस्तै रवि लामिछानेले गल्ती गरेको छ भने उसलाई पनि कारवाही हुनुपर्छ, त्यो सहित सबैलाई कारवाही गरेर जनताको पैसा फिर्ता गर्नेतिर जानुपर्छ भन्ने मलाई लाग्छ।
उच्च अदालत पाटनले नक्कली शरणार्थी प्रकरणमा मुछिएका बेचन झालाई थुनामै पठाउन आदेश गरेको छ। जिल्ला अदालत काठमाडौँले आफूलाई गैर कानुनी रूपमा थुनामा पठाएको भन्दै झाले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। निवेदनमाथिको सुनवाई पछि उच्च अदालतले जिल्ला अदालतको आदेश नै सदर गरेको हो। झामाथि अरू आरोपितहरूलाई झैँ ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराधको आरोप समेत थियो। न्यायाधीशहरू अन्जु उप्रेती ढकाल र कैलाश प्रसाद सुवेदीको इजलासले झाका साथै प्रत्येक थापालाई पनि थुनामै राख्ने काठमाडौँ जिल्ला अदालतको आदेशलाई सदर गरेको हो। दुवैलाई 2 भदौ 2081 मा जिल्ला अदालत काठमाडौँले थुनामा राख्न आदेश दिएको थियो। यता सर्वोच्च अदालतले भाटभटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मीनबहादुर गुरुङबाट जग्गादान लिने एमालेको निर्णयलाई सर्वोच्च अदालतले कानुन सम्मत ठहर गरेको छ। जग्गादानको घोषणा विरुद्ध दायर भएको रिट निवेदन सर्वोच्च अदालतको संयुक्त इजलासले खारेज गरेको हो। न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले केही बेर अघि रिट निवेदन खारेज गरेको विवरण सर्वोच्च अदालतले वेबसाइटमा राखेको छ, तर आदेशको विवरण सार्वजनिक भइसकेको भने छैन। गत दशैंको फुलपातीको दिन भाटभटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मीनबहादुर गुरुङले एमाले केन्द्रीय कार्यालयका लागि जग्गा दान दिने घोषणा गर्दै अर्को वर्षभित्र भवन समेत बनाइदिने घोषणा गरेका थिए। कतिपय मुद्दाहरूको सामना गरिरहेका व्यक्तिबाट सत्तारूढ दलले सहयोग लिँदा स्वार्थको द्वन्द्व हुने र त्यसले नीतिगत मामिलामा समेत असर पार्ने भन्दै अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेत लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। 12 कार्तिकमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश मार्फत भवन निर्माण प्रक्रिया अघि नबढाउन आदेश दिएको थियो। त्यही मुद्दा पूर्ण सुनवाईपछि खारेज भएको हो। सर्वोच्चको यो फैसलापछि एमालेलाई कानुनी रूपमा जग्गा ग्रहण गर्न र त्यहाँ भवन बनाउन कुनै अडचन नहुने उल्लेख गरिएको छ।
सरकारले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा देवराज ढुङ्गानालाई नियुक्त गरेको छ। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनले शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको सञ्चालक समितिको सदस्यमा कास्कीका डाक्टर राजेन्द्र प्रसाद बराल र भोजपुरका दीपकराज सापकोटालाई मनोनयन गर्ने निर्णय गरेको बताए। यस्तै सरकारले राष्ट्रिय सहकारी नीति 2081 स्वीकृत गर्ने पनि निर्णय गरेको छ। उनले सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धिको समिति समक्ष नेपालले पेश गर्नुपर्ने चौथो आवधिक प्रतिवेदन स्वीकृत गर्ने निर्णय भएको समेत जानकारी दिएका छन्। उनका अनुसार बैठकले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081, लघु घरेलु तथा साना उद्योग प्रवर्धन नीति 2081 र औद्योगिक तथा लगानी प्रवर्धन कोष सञ्चालन कार्यविधि समेत स्वीकृत गर्ने निर्णय गरेको छ।
सहयोगमा प्रत्येक पालिकाहरूको चाहिँ सिफारिसमा जग्गा प्राप्ति चाहिँ के अरे गरिसके पछाडि उद्योग ग्रामहरू खोल्ने चाहिँ अभियान सुरु भएको छ र कतिपय चाहिँ प्रदेशले पनि त्यसमा उद्योगहरू खोल्न सक्ने प्रावधान छ। त यो सबै चिजको प्रवर्धन चाहिँ गर्ने, त्यो लघु उद्योगहरूको चाहिँ प्रवर्धन गर्ने, घरेलु उद्योगहरूको प्रवर्धन गर्ने, साना उद्योगहरूको प्रवर्धन गर्नको लागि हामीले हाम्रोसँग अहिलेसम्म चाहिँ ठोस नीति थिएन। अहिले चाहिँ त्यो नीति चाहिँ बनाएर।
यही मङ्सिर 27 गते बसेको मन्त्री परिषद बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव आलोक चन्द्र श्रेष्ठलाई नेपाल कानून आयोगको सचिव पदमा र नेपाल कानून आयोगका सचिव पाराश्वर ढुङ्गानालाई सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा सरुवा गर्ने निर्णय पनि गरेको छ। यस्तै सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 स्वीकृत गरेको छ। उनका अनुसार सार्वजनिक निकाय र कार्यक्रमहरूमा स्वदेशमै उत्पादन भएका वस्तुहरूको प्रयोग गर्नुपर्नेछ। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठकले तत्काल कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता नगर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा मङ्सिर 26 गतेदेखि जारी बैठकबाट पार्टी यस्तो निष्कर्षमा पुगेको पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। उनले राष्ट्रिय एजेन्डाहरूमा सहकार्यको सम्भावना सधैँ जीवित रहे पनि पार्टी एकताको सम्भावना नरहेको बताए। राष्ट्रिय एजेन्डाहरूमा सहकार्य गर्नको लागि पार्टी सधैँ तयार रहेको उनले बताएका छन्। बैठक आगामी निर्वाचनहरूमा नेकपा एकीकृत समाजवादीलाई सशक्त प्रतिस्पर्धी पार्टीको रूपमा उभ्याउने र कलम चिन्हका उम्मेद्वारहरूलाई देशैभरि स्थापित गर्ने बारे केन्द्रित रहेको उनले बताए।
आजको अवस्था नरहेको तर सहकार्यको सम्भावना सधैँभरि जीवित रहेको हुँदा विभिन्न राष्ट्रिय एजेन्डाहरूमा सहकार्य गर्न हामी सबैलाई स्वागत पनि गर्छौँ, सबैसँग सहकार्य गर्न तयार छौँ।
तर पार्टी एकताको नाममा कुनै पार्टीसँग एकता गर्ने सम्भावना आज नरहेको कुरा पनि जानकारी गराउँछौँ। पार्टीको पनि यो हाम्रो अन्डरस्ट्यान्डिङ भइसकेको विषय हो। भोलि यस विषयमा निर्णय आउनेछ।
बस्ने बैठकमा नेताहरूको जिम्मेवारी तोक्ने र पार्टीको सुदृढीकरण, आगामी निर्वाचनको तयारी, राजनीतिक तथा भूराजनीतिक चुनौती लगायतका विषयबारे निर्णय सार्वजनिक गर्ने जानकारी दिएका छन्। सोमबार निधन भएका पूर्व मेयर पीएल सिंहको अन्त्येष्टि गरिएको छ। स्वर्गीय सिंहको सोमबार कङ्केश्वरी घाटमा अन्त्येष्टि गरिएको हो। उनको अन्त्येष्टिमा शीर्ष दलका नेताहरूको समेत उपस्थिति रहेको थियो। राजकीय सम्मानका साथ ढुङ्गानाको अन्त्येष्टि गरिएको छ। त्यस्तै सिंहको निधन भएकोमा काठमाडौँ महानगरपालिका र मातहतका कार्यालयहरूले शोक बिदा दिएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको काठमाडौँको डल्लो नजिकै कङ्केश्वरी घाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पेटसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचाररत पूर्व मेयर सिंहको सोमबार बिहान 88 वर्षको उमेरमा निधन भएको थियो। उनको फोक्सोमा समेत समस्या भएको थियो। पूर्व मेयर सिंहप्रति श्रद्धाञ्जली अर्पण गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उपमेयर सुनिता डंगोल, कंग्रेस सभापति देउबासहित महामन्त्री गगन थापा, रमेश लेखक, विमलेन्द्र निधि, अर्जुन सिंह केसी, शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायत त्यहाँ पुगेका थिए। सिंहको पार्थिव शरीर बिहान चाक्सीबारी स्थित निवास, त्यसपछि नेपाली कंग्रेसको पार्टी कार्यालय सानेपामा उनीप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठूलो योगदान दिएको बताएका छन्। उनले सिंह अत्यन्तै मिलनसार र सहयोगी रहेको पनि बताएका छन्। पूर्व मेयर सिंहप्रति सम्मान गर्दै काठमाडौँ महानगरपालिकाले सोमबार सार्वजनिक बिदा दिएको छ। 2049 सालको स्थानीय तह निर्वाचन जितेर सिंह तत्कालीन काठमाडौँ नगरपालिकाको मेयर बनेका थिए। त्यस्तै काठमाडौँका पूर्व मेयर पीएल सिंहको शोकमा नेपाली कंग्रेसले 3 दिनसम्म देशभरका पार्टी कार्यालयहरूमा 3 दिन झण्डा आधा झुकाउने निर्णय गरेको छ। आइतबार बसेको आकस्मिक केन्द्रीय कार्य समिति बैठकले शोक प्रस्ताव पारित गर्दै पुस 1, 2 र 3 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। मंगलबार पार्टीको केन्द्र, प्रदेश र जिल्ला कार्यालय बन्द गर्ने निर्णय पनि भएको छ। पार्टीले सोमबारदेखि 13 दिनसम्म देशका सबै कार्यालयमा शोक पुस्तिका राख्ने र 13औं दिनमा काठमाडौँमा शोक सभाको आयोजना गर्ने निर्णय पनि गरेको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले लोकतान्त्रिक गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने दावी गरेका छन्। पार्टीले सोमबार आयोजना गरेको अगुवा कार्यकर्ता प्रशिक्षणमा सम्बोधन गर्दै उनले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै जनतालाई अधिकार र सुविधा प्रदान गर्न अहिलेको व्यवस्थालाई समाजवादी गणतन्त्रमा रूपान्तरण गर्नुपर्ने बताएका हुन्। मुलुकमा राजनीति व्यवस्था परिवर्तन भए पनि सत्ता सञ्चालनमा स्थायित्व नहुँदा जनताले चाहे जस्तो विकास र समृद्धि हासिल हुन नसकेको उनको भनाइ थियो। यस्तै माओवादी केन्द्र जलजला गाउँपालिका पर्वतको तेस्रो अधिवेशन उद्घाटन गर्न पुगेका पुनले 4 महिनासम्म भारत जाने प्रयास सफल नभएपछि प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री चीन भ्रमणमा गएको विषयमा नभई पहिला भारत जाने प्रयास असफल भएपछि उसलाई देखाइदिने मनसाय बोकेर चीन गएकोमा आफूहरूले आपत्ति जनाएको पुनको भनाइ थियो। पुनले भारत र चीन दुवैसँग सन्तुलित सम्बन्ध कायम गरेर उनीहरूको आर्थिक विकासबाट नेपालले आर्थिक लाभ लिन सक्ने उल्लेख गरेका छन्। उनले पूर्ववर्ती पुष्पकमल दाहाल सरकारले सन्तुलित परराष्ट्र नीति अपनाएर चीनसँग ठूला विकास परियोजनामा सहयोग लिएको र भारतमा 10,000 मेगावाट विद्युत निर्यात सम्बन्धी समझदारी गरेको स्मरण गरेका छन्। नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्मा विजयी भएकी छिन्। 69 वर्ष इतिहासमा महासंघले महिला नेतृत्व पाएको यो पहिलो पटक हो। शर्माले नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपालको संयुक्त व्यावसायिक प्यानलबाट उम्मेदवारी दिएकी थिइन्। एक रिपोर्ट।
नेपाल पत्रकार महासंघको 69 वर्षको इतिहासमा पहिलो पटक महासंघले महिला नेतृत्व पाएको छ। अध्यक्ष पदमा वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा विजयी भएपछि महासंघले पहिलो महिला नेतृत्व पाएको हो। कंग्रेस निकटको नेपाल प्रेस युनियन र एमाले निकटको प्रेस चौतारी नेपालको संयुक्त व्यावसायिक प्यानलबाट शर्माले उम्मेदवारी दिएकी थिइन्। आइतबार राति केन्द्रीय निर्वाचन समितिले महासंघको अध्यक्षमा शर्मा विजयी भएको घोषणा गरेको हो। अध्यक्षमा निर्वाचित शर्माले 4282 मत प्राप्त गरेकी छन्। 3 दशकदेखि नेपाली पत्रकारितामा सक्रिय रहँदै आएकी शर्माले सञ्चारिका समूह तथा दक्षिण एसियाली स्वतन्त्र पत्रकार संघमा समेत नेतृत्व गरिसकेकी छन्। शर्मा नेतृत्वको प्यानलले रमेश विष्ट नेतृत्वको समूहलाई पराजित गर्दै जित हासिल गरेको हो। शर्मा नेतृत्वको प्यानलमा रहेका अधिकांशहरूले जित हासिल गरेका छन्। शनिबार अधिकांश स्थानको नतिजा सार्वजनिक भएसँगै विजयी उत्सव समेत मनाइएको थियो। शुक्रबार सम्पन्न मतदानमा देशभरका 9000 भन्दा बढी पत्रकारहरूले प्रत्यक्ष मतदान गरेका थिए। विक्रम सम्वत 2012 सालमा स्थापित पत्रकार संघको उत्तराधिकारी संस्था नेपाल पत्रकार महासंघको इतिहासमा पहिलो महिला अध्यक्षका रूपमा शर्माले नाम लेखाएकी हुन्। 2052 सालमा श्री सगरमाथा दैनिकबाट पत्रकारिता थालेकी शर्माले रेडियो नेपाल र रेडियो सगरमाथामा समेत काम गरिसकेकी छन्। शर्मा अघिल्लो पटक 2077 सालमा पनि अध्यक्ष पदका लागि उम्मेदवारी दिएकी थिइन्। पत्रकार महासंघको 27औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि गत शुक्रबार केन्द्रीय समिति, 10 प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा चुनाव भएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ प्रेसलाई पूर्ण क्षमतासहित सञ्चालन गर्न सरकार लागि परेको बताएका छन्। सोमबार सिंहदरबारमा आयोजित सन् 2024 का हुलाक टिकटहरूको प्रथम दिवसीय आवरणमा टाँचा प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले केन्द्र विरुद्ध अहिले अख्तियार सहितका 4-5वटा मुद्दाहरू बाँकी रहेको समेत बताएका छन्। उनले केन्द्रमा रहेका समस्याहरूलाई समाधान गर्दै नेपालभित्रै अन्तशुल्क स्टिकरहरू छाप्ने परिस्थितिको निर्माण गर्न सरकारले काम गरिरहेको समेत दावी गरेका छन्।
नेसनल आइडी या चाहिँ अरू अरू विषयहरू, स्मार्ट चाहिँ कार्डहरू या चाहिँ एमआरपी पासपोर्ट भयो या ब्याङ्क नोट चाहिँ छाप्ने कुरा चाहिँ अब त्यो सुरक्षण मुद्रण केन्द्रले नै गर्ने भन्ने छ। र यदि सुरक्षण मुद्रण केन्द्रले चाहिँ त्यो चाहिँ छाप्ने परिस्थिति बनाएको छैन भने, त्यो क्षमता भएको छैन भने पनि नेपाल सरकारको कमसेकम 51% भन्दा बढी स्वामित्व भएको संस्थाहरूलाई, नेपालभित्रका संस्थाहरूलाई दिनुपर्छ भन्ने छ। त्यो पनि गर्न सकिएन भने बल्ल हामीले चाहिँ यो सबै चिजको सहमतिमा अरूलाई दिन सक्ने भन्ने हो, अरूलाई दिनुपर्छ भन्ने हो। अहिले भर्खरै चाहिँ पनि के भएको थियो, यो चाहिँ कुरा त भइहाल्यो होला होइन।
साथै मन्त्री गुरुङले सुरक्षण मुद्रण कोष बेहाल अवस्थामा रहेको उल्लेख गर्दै सरकारले सुधारका लागि निरन्तर प्रयास गरिरहेको समेत उल्लेख गरेका छन्। प्रतिनिधि सभाका सभामुख उपसभामुखले पछिल्लो समय पत्रकारिता क्षेत्रमा गर्न नहुने क्रियाकलापहरू बढ्दै गएको गुनासो गरेका छन्। संसदीय पत्रकारिताले संसदमा भएका समस्याहरू र त्यसको महत्त्व उजागर गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताउँदै सही सूचनालाई सही ढङ्गले सम्प्रेषण गर्न आग्रह समेत गरेका छन्। साथै उनीहरूले कसैले पनि राजनीतिक प्रभावमा परेर समाचार लेख्न नहुने समेत बताएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पछिल्लो समय पत्रकारिता क्षेत्रमा गर्न नहुने क्रियाकलापहरू बढ्दै गएको गुनासो गरेका छन्। सोमबार काठमाडौँमा आयोजित संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संसदीय पत्रकारले संसदमा भएका समस्याहरू र त्यसको महत्व उजागर गर्न महत्वपूर्ण भूमिका खेल्दै आए पनि पछिल्लो समय भने पत्रकारिता क्षेत्रमा गर्न नहुने क्रियाकलाप बढ्दै गएको गुनासो गरेका हुन्। संचार क्षेत्रले समाचार सम्प्रेषणका क्रममा सही सूचनालाई सही ढंगले सम्प्रेषण गर्नुपर्नेमा उनको जोड छ। उनले संसदीय गतिविधि, संसदका समस्याहरूलाई पत्रकारिता क्षेत्रबाट उजागर भएपछि मात्रै सच्याउन सकिने भएकाले संसद सेवालाई प्रभावकारी बनाउन, संसदीय पत्रकारितालाई प्रभावकारी बनाउन आवश्यक रहेको बताएका छन्। लोकतन्त्र र संसदीय व्यवस्थालाई बलियो र प्रभावकारी बनाउन संसदीय पत्रकारितालाई प्रभावकारी बनाउन जरुरी रहेको उनको भनाइ छ।
सार्वजनिक ढङ्गबाट पत्रकारिताको क्षेत्रबाट कुराहरू बाहिर आएपछि, ल्याएपछि, सम्प्रेषण भएपछि यसको क्रिया प्रतिक्रियाहरू आउन थाल्छ र त्यो प्रतिक्रियाले नै यसलाई सच्याउने कामहरू गर्न सकिन्छ भन्ने धेरै दृष्टान्तहरू पनि रहेका छन्। र अब हाम्रो प्रकाशनको बारेमा अलिक चर्चाहरू भइसकेको छ। म त्यताभन्दा पनि जेनरल के भन्न चाहन्छु भने वास्तवमा यसले गरेका गतिविधिहरूले संसदका समस्यालाई चिन्ने र समाधान गर्ने कुराहरूमा सहयोग पुर्याउँदै आएको छ र सांसदहरूलाई संसदमा गएर के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुराहरू हाम्रा सम्प्रेषित विचारहरू वा समाचारहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
यस्तै प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले नागरिकमा नकारात्मक पार्ने खालका समाचार सम्प्रेषण नगर्न संचार जगतलाई आग्रह गरेकी छन्। उनले राज्य सञ्चालनका लागि पत्रकारिताको महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै कसैले पनि राजनीतिक प्रभावमा परेर समाचार लेख्न नहुने बताएकी हुन्। उनले संसदको गरिमा बढाउन संसदीय पत्रकारिताको महत्वपूर्ण भूमिका रहेको बताइन्। वर्तमान व्यवस्था बचाउँदै मुलुकमा समृद्धि ल्याउनका लागि सबैले एकजुट भएर अगाडि बढ्न जरुरी रहेको उनको भनाइ छ।
हामीले यो राज्य बचाउनलाई डिप्रेसनमा नजाने किसिमले पनि के अरे समाचारहरू के अरे निकाल्नुपर्ने हुन्छ र यहाँहरूको चाहिँ ठुलो भूमिका छ। यहाँहरू चौथो अङ्ग, अझै डिजिटल टेक्नोलोजी पाँचौँ अङ्ग पनि आइसक्यो, युट्युबरहरू। अब तपाईँहरूले त मैले अहिले लेखेको त प्रायः जस्तो राम्रै नै हुन्छ यहाँ संसदका पत्रकार साथीहरूले लेखेका। अब कोही कोही बेला अब पोलिटिकल प्रभावले गर्दा तपाईँहरूले दायाँ बायाँ काइते तरिकाले लेख्नु होला, त्यो पनि बुझिन्छ। यसो हेर्न म पनि हेर्ने गरेको छु। म चाहिँ वास्तवमा न्युज पढ्ने मान्छे होइन, म टिभी नै नराखिकन घरमा बस्ने मान्छे हो होइन। तर अहिले मैले हेर्ने गर्छु के यहाँहरूले कसरी लेख्नुहुन्छ भन्ने कुरा पनि थाहा छ।
यता राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भने संसदीय अभ्यासमा आलोचना गर्दा दोषात्मक नभई रचनात्मक आलोचना गर्नुपर्ने बताएका छन्। उनले संसदमै कतिपय सांसद एवं सचिवालयका पदाधिकारीहरूले गर्ने आलोचनाहरूमा रचनात्मकताको कमी देखिने गरेको बताए।
नियतमै खराबी कसैको छ भने त त्यसको लागि फेरि छुट्टै होला छलफलको विषय, तर पनि कतिपय विषयवस्तुहरू अपुग्ताका कारणले पैदा भएका त्यस्ता विषयवस्तुहरूलाई हामीले अलि रचनात्मक ढङ्गले दिन जरुरी पर्छ भन्ने लाग्छ। तपाईँहरूले दिने समाचारले सिङ्गो परिपाटी सिस्टमलाई चाहिँ कहीँ न कहीँ या त सकारात्मक ढङ्गले दियो भने सकारात्मक सन्देश जाने, त्यसलाई थोरै नकारात्मक हुन गयो भने बिग्रँदै जाँदा त्यो ध्वंसात्मक पनि हुन सक्ने स्थितितिर हामी सचेत बनाउँ भन्ने पनि मेरो अपिल हो यो।
समारोहमा बोल्दै अधिकांश नेताहरूले सबैले नियतवत दोष फैलाउने गतिविधि गरेको कानून आकर्षित हुने बताउँदै संसदीय पत्रकारहरूले सकारात्मक सन्देश दिने खालका समाचारहरू सम्प्रेषण गर्नुपर्ने बताएका छन्। समाचारबाट नकारात्मक सन्देश गएको खण्डमा दोषात्मक स्थिति सृजना हुने भएकाले त्यसतर्फ सबै सचेत हुन जरुरी रहेको उनीहरूको भनाइ छ। संसद सेवालाई अझै प्रभावकारी बनाउन सरकारवाला सबैले सक्रियताका साथ काम गर्न जरुरी रहेको पनि उनीहरूले बताएका छन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले 13,000 कानून व्यवसायीहरू करको दायरामा आएको बताएका छन्। सोमबार बसेको विधान व्यवस्थापन समितिको बैठकमा नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि सैद्धान्तिक छलफलमा बोल्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले 21,000 कानून व्यवसायीहरूमध्ये 3,000 कानून व्यवसायी करको दायरामा आइसकेको उल्लेख गरेका छन्।
साथै उनले कानुन व्यवसायीहरूको रिन्यू पनि कर नतिरेसम्म नगर्ने भने पनि कानुन व्यवसायीहरू कसको करको दायरामा आएको उल्लेख गरेका छन्।
परिषदमा लानुपर्छ भनेर निकै लामोदेखि समयदेखि भएको हुनाले त्यो रूपमा लगेको हो। त्यो रूपमा लगिसकेपछि अहिले यो लयर्स एकाडेमीको प्रश्न उठेको धेरै वर्ष भयो, तर यसको स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा निकै पहिलादेखि नै उठेर आयो। अब अलिकति राज्यको रिसोर्सेस कम भएको अवस्था र कानुन व्यवसायीहरूले आफूले प्राप्त गर्ने रकमहरू पनि भएको हुनाले उहाँहरूले नै खर्च गर्नुपर्छ, त्यहाँबाट नै जानुपर्छ भन्ने क्वेसन चाहिँ मन्त्रालयको सुरुदेखि नै रह्यो र निकैपल्ट छलफलमा अर्थ मन्त्रालय यता आउँदै जाँदा अर्थ मन्त्रालयको सहभागमा त्यो रह्यो। अब अहिले न्यायिक प्रतिष्ठान छ भने न्यायिक प्रतिष्ठानलाई अहिले न्यायाधीशलाई र कर्मचारीहरूलाई दिन सक्ने उसको लागि पनि एकदम कम बजेट भएको हुनाले।
साथै सचिव सापकोटाले नवप्रवेशी कानुन व्यवसायीहरूलाई कानुन व्यवसायी परिषदले तालिम दिइरहेको समेत उल्लेख गरेका छन्। गणपूरक संख्या नपुगेपछि अर्थ समितिको सोमबारको बैठक स्थगित भएको छ। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि संशोधनकर्तासँग छलफल गर्न समितिको बैठक डाकिएको थियो, तर गणपूरक संख्या नपुगेपछि अर्को सूचना नआएसम्मका लागि आजको बैठक स्थगित भएको सभापति सन्तोष चालिसेले जानकारी दिएका छन्। प्रतिनिधि सभा नियमावली 2079 ले संसदीय समितिको गणपूरक संख्या समितिको तत्काल कायम रहेको सदस्य संख्याको 51% हुनुपर्ने व्यवस्था राखेको छ। समितिको बैठकमा गणपूरक संख्या नपुगेसम्म समितिको सभापतिले बैठकको कार्य स्थगित गर्न वा अर्को कुनै समय वा दिनका सम्मका लागि बैठक स्थगित गर्न सक्ने व्यवस्था नियमावलीमा छ। अर्थ समितिमा तत्काल कायम सदस्यको संख्या 23 रहेकोमा आजको बैठकमा सभापति 40 सहित 8 जना मात्रै उपस्थित भएका थिए। सुरक्षित कारोबार विधेयकमाथि छलफलका लागि उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई पनि बोलाइएको थियो, तर अर्थमन्त्री पौडेल पनि बैठकमा उपस्थित भने भएका थिएनन्। संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको सम्झनामा आज सातौं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। हरेक वर्ष पुस 1 गतेका दिनलाई राष्ट्रिय झण्डा दिवस मनाइन्छ। आज काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा नेपालको राष्ट्रिय झण्डा बोकेर र्याली समेत गरिएको थियो। एक रिपोर्ट।
नेपालको राष्ट्रिय झण्डा सगरमाथादेखि संयुक्त राष्ट्र संघसम्म भन्ने नाराका साथ सोमबार सातौं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। 2019 साल पुसको 1 गते संयुक्त राष्ट्रसंघमा नेपालको झण्डालाई अंगीकार गरिएको र अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको दिनको रूपमा यो दिवस मनाउन थालिएको हो। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले झण्डा दिवसको अवसरमा सोमबार काठमाडौँको बसन्तपुरबाट र्याली समेत निकालेको थियो। र्याली बसन्तपुरदेखि रत्नपार्कसम्म पुगेको थियो। राष्ट्रिय झण्डा दिवसको अवसरमा बसन्तपुरमा भएको कार्यक्रममा नेपाली मौलिकता, स्वाभिमान र राष्ट्रिय एकतालाई उजागर गरिने कार्यक्रम धरोहर संरक्षण प्रतिष्ठान नेपालका अध्यक्ष राजानन्द माण्डव्यले गरेको बताएका छन्। उनले नेपालका ऐतिहासिक, सांस्कृतिक र राष्ट्रिय प्रतीकहरूको संरक्षण र प्रवर्धनमा झण्डा दिवसले विशेष योगदान दिने बताएका हुन्। उनले नेपाली राष्ट्रिय झण्डाको गरिमा र महिमालाई संसार सामु चिनाउन सबै मिलेर लाग्नुपर्ने पनि बताएका छन्। विगत 6 वर्षदेखि मनाउन थालिएको यो दिवसको सार्थकता र सान्दर्भिकता थपिँदै गएको उनको दावी रहेको छ। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू, झण्डा फहराउने कार्यक्रम र ऐतिहासिक वक्तव्यहरू प्रस्तुत भएका थिए। 2019 साल पुस 1 गते नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्रसंघमा अंगीकृत गरिएको सम्झनामा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि दिवसको रूपमा हरेक वर्ष मनाउने गरेको छ। पछिल्लो समय राष्ट्रिय झण्डाको प्रयोग विभिन्न नारा जुलुसमा भइरहेको भन्दै झण्डालाई राष्ट्रिय पहिचानको रूपमा मात्र प्रयोग गर्नुपर्ने मत प्रतिष्ठानको रहेको छ। प्रतिष्ठानले हरेक वर्ष राष्ट्रिय झण्डा दिवस, राष्ट्रिय पोसाक दिवस र राष्ट्रिय टोपी दिवस समेत मनाउँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि कृषला भण्डारीको रिपोर्ट।
अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी तथा दान गर्ने दाताले अब अनलाइनबाटै जानकारी लिन सक्ने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सेवा विभाग टेकु तथा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको संयुक्त नियन्त्रणमा रहने गरी अनलाइन सेवाको सुरुवात गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सोमबार एक कार्यक्रमका बीच अनलाइन सेवाको उद्घाटन गरेका हुन्। मन्त्री पौडेलले अनलाइन सेवाबाट देशैभरिका नागरिक लाभान्वित हुने गरी सेवा विस्तार गर्न मन्त्रालयले आवश्यक काम गरिरहेको बताएका छन्। अनलाइन मार्फत अङ्गदान गर्नेले दर्ता गराउन सक्ने र लिन चाहनेले त्यसबारे जानकारी समेत पाउने व्यवस्था गरिएको हो। मस्तिष्क मृत्युपछि तत्काल जानकारी अनलाइनमा राखिने भएकाले यसले प्रत्यारोपणका लागि बिरामी उपचाररत अस्पतालले समेत तत्काल जानकारी प्राप्त गर्ने शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका प्रमुख डाक्टर पुकार चन्द्र श्रेष्ठले बताएका छन्। नेपालमा 12 वर्षमा शहीद धर्मभक्त केन्द्र मार्फत 1335 जनामा मृगौला तथा 30 जनामा फोक्सोको प्रत्यारोपण भइसकेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले भारतबाट 650 मेगावाट विद्युत आयात गर्न लागि बताएका छन्। मन्त्री खड्काले नेपालभित्रको आन्तरिक विद्युत आपूर्तिलाई सहज बनाउनका लागि भारतसँग 650 मेगावाट विद्युत खरिद गर्न लागि बताएका हुन्। मन्त्री खड्काले हिउँदमा विद्युत आपूर्ति सहज बनाउनका लागि भारतसँग 650 मेगावाट विद्युत आयात गर्ने सहमति भए अनुरूप पुस महिनादेखि नै खरिद गरिने बताए। उनले गत वर्षको बाढीले जलविद्युत आयोजनाहरूमा धेरै क्षति भएर उत्पादनमा देखिएको कमीका कारण लोड सेडिङ हुन नदिनका लागि भारतसँग विद्युत पुस महिनाबाट खरिद गर्न लागि बताएका हुन्। साथै उनले सरकारले क्षति भएका आयोजनाहरूको निर्माणमा तीव्रता दिएको भन्दै विद्युत माग र आपूर्ति सहज बनाउने विषयमा गम्भीर रहेको पनि बताएका छन्। मन्त्री खड्काले गत वर्षको भन्दा 350 मेगावाट जति यस वर्ष उत्पादन थप हुने र हिउँदमा 40% उत्पादन हुने भएकाले पिक आवरमा समस्या पर्ने भएकोले सकेसम्म लोडसेडिङ हुन नदिने योजनाका साथ कार्यतालिका बनाएको बताएका छन्। बेलुका साँझको बेला भारतले 4 घण्टा दिन सक्ने बताए पनि भारतसँग थप छलफल गर्ने तयारी रहेको उनको भनाइ छ।
चाहिँ आपूर्ति गर्थ्यौँ 600 650 मेगावाट यसै आपूर्ति गर्ने भयौँ नि, होइन, आयात गर्ने भयौँ। अब हाम्रो 350 मेगावाट जति उत्पादनै थपिने भयो र हाम्रो बिग्रिएका संरचनाहरू पनि 1-1.5 महिनामा चाहिँ तिनले उत्पादन दिन थाल्छन् 2 महिनामा भनेपछि खासै ठुलो असर पर्दैन भन्ने हाम्रो विश्वास छ।
मन्त्री खड्काले भारतबाट नेपालले 900 मेगावाटसम्म आपूर्ति गर्ने गरेको भन्दै यो वर्ष 650 मेगावाट आपूर्ति गरिने बताएका छन्। अब इकोनोमिक न्युज। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बैंकमा थुप्रिएर बसेको 7 खर्ब रुपैयाँको तरलतालाई लगानीमा रूपान्तरण गर्ने प्रयास भइरहेको जानकारी दिएका छन्। सोमबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री पौडेलले सरकारले मुलुकभित्र लगानीको वातावरण बनाउने र बैंकको निक्षेपलाई लगानीमा रूपान्तरण गर्ने, अन्तर्राष्ट्रिय लगानी भित्राउने गरी काम गरिरहेको बताएका हुन्। अर्थतन्त्रलाई सुधारका लागि सरकारले गरेको प्रयासले अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक देखिएको दावी गर्दै उनले अर्थतन्त्रमा देखिएका समस्या र चुनौती समाधानको लागि निरन्तर प्रयास गरिरहेको उनको भनाइ छ। साथै उनले सरकारले अर्थतन्त्रका समस्यालाई सूक्ष्म ढंगले विश्लेषण गरी समाधानका लागि एक एक कदमहरू चाल्दै गएको पनि जानकारी दिए।
सूक्ष्म ढङ्गले लाई समस्याहरूलाई केलाइरहेको छ, विश्लेषण गरिरहेको छ र समाधानका एक एक कदमहरू चाल्दैछ। यहाँले देख्नुहुन्छ केही पोजिटिभ इन्डिकेटर्सहरू आइरहेका छन्, त्यो अचानक इत्तेफाकमा आएको होइन। जस्तो हिजो ब्याङ्कको ब्याजदर चर्को थियो, घट्नु पर्यो, सिङ्गल डिजिटमा आउनु पर्यो भनेर साथीले भनिरहनु थियो, सिङ्गल डिजिटमा आयो।
यो यतिकै आयो त होइन, त्यसका निम्ति पनि केही पृष्ठभूमिमा कामहरू भएका छन्। अरू अहिले रेभेन्यूकै कुरा गर्नुहुन्छ भने गत वर्ष पहिलो 4 महिनामा हामीले 3% ग्रोथ, हाम्रो ग्रोथ रेट 3% थियो, अहिले 17%को ग्रोथ छ। यो के यतिकै भयो त? यो होइन, डेफिनेटली यसको पृष्ठभूमिमा पनि कामहरू भएका छन्।
पौडेलले समग्र अर्थतन्त्रलाई गतिशील बनाउने, उत्पादन उत्पादकत्व वृद्धि गर्ने र रोजगारी अभिवृद्धि गर्ने उद्देश्यमा अर्थतन्त्रका सकारात्मक सूचकहरूलाई सदुपयोग गरेर जानुपर्नेमा जोड दिए। यता नेपाल चेम्बर अफ कमर्स र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपी बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। सोमबार चेम्बर अफ कमर्स र युएनडीपी बीच दिगो आर्थिक विकास र प्रकोप न्यूनीकरणका लागि सहकार्यको सम्झौता भएको हो। नेपाल चेम्बर अफ कमर्स र युएनडीपी बीच दिगो विकास एवं निजी क्षेत्रको क्षमता अभिवृद्धिका लागि सहकार्यको सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौतामा चेम्बर अध्यक्ष कमलेश कुमार अग्रवाल र युएनडीपीका कार्यवाहक आवासीय प्रतिनिधि जुलियन चेभेलार्डले हस्ताक्षर गरेका छन्। निजी क्षेत्रको क्षमता अभिवृद्धि, जलवायु परिवर्तन अनुकूलन, विपद व्यवस्थापन एवं युएनडीपीले तय गरेका विकासका लक्ष्य पूरा गर्न सहकार्य गर्ने गरी हस्ताक्षर भएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष अग्रवालले बताएका छन्। उनले प्राकृतिक प्रकोपजन्य अवस्थामा समुदायको क्षमता अभिवृद्धिका लागि सहकार्य गर्ने विषय पनि सम्झौतामा समावेश गरिएको बताएका छन्।
को बिचमा आज एउटा एमओयु साइन भएको छ। त्यसको मेन उद्देश्य त्यो एमओयु भनेको सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नु हो, जुन युएनले 2030मा पुर्याउनु पर्ने भनेर लक्ष्य राखेको छ। मेन उद्देश्य त्यसको पोभर्टी रिडक्सन हो। पोभर्टी रिडक्सनको लागि आर्थिक गतिविधि विस्तारहरू गर्नुपर्ने हुन्छ। आर्थिक गतिविधि विस्तार गर्नको लागि एउटा त प्राइभेट सेक्टरको क्यापेसिटी बढाउनु पर्ने हुन्छ। त्यसपछि कम्युनिटी रेजिलियन्सको तपाईँको बिल्डिङ पनि चाहियो, किनभने हाम्रो देशका कुना कुनामा धेरै यस्ता सम्भावनाहरू छन्।
अध्यक्ष अग्रवालले जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलका साथै जोखिम न्यूनीकरण गर्ने बारे समेत प्रतिबद्धता जनाइएको बताएका छन्। चेम्बर अफ कमर्स र युएनडीपी बीच भएको सहमति तत्कालै कार्यान्वयनमा आउने पनि उनको भनाइ छ। सोमबार पनि शेयर बजार परिसूचक नेप्से ओह्रालो लागेको छ। 51.37 अङ्कले बजार घट्दा परिसूचक 2631 बिन्दुमा ओर्लिएको हो। आज 227 कम्पनीको सेयर मूल्य घटेको छ। यसमा सबैभन्दा धेरै Janaki finance limited, Nepal finance limited, Narayani Bikas bank, Swabhiman Laghuvitta लगायतका लगानीकर्ताले धेरै गुमाएका छन्। जानकी फाइनान्सको सेयर मूल्य आज 9.57%ले घटेको छ। सोमबार 15 कम्पनीको सेयर मूल्य मात्रै बढेको छ। यसमा कुथेली बुखरी जलविद्युतको मूल्य 10%ले बढ्यो। जोशी हाइड्रोपावरको 8.70%, कुमारी सबल योजनाको 5% र नेसनल हाइड्रोपावर कम्पनीको मूल्य 3.98%ले बढेको छ। कारोबार रकमका हिसाबले आज एनआरएन इन्फ्रास्ट्रक्चर पहिलो नम्बरमा रह्यो। यसको 26 करोड 45 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबार कुल 1 करोड 27 लाख 45 हजार किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 93 करोड 56 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
अब sports news. Nepal premier league एनपिएलमा आज एक खेल भयो। लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्स र कर्णाली एक्सबीच खेल भएको थियो। सुदूरपश्चिमले कर्णालीलाई 6 विकेटले पराजित गर्न सफल पनि भयो। यो सँगै एनपिएलको क्वालिफायर समीकरण पूरा भएको छ। हारका बावजुद पनि कर्णाली चौथो स्थानमा रहँदै क्वालिफाइड भएको हो। कर्णाली सुदूरपश्चिमसँगै चितवन र जनकपुर पनि क्वालिफायरमा पुगेका छन्। क्वालिफायर खेल्ने खेल भने बुधबार हुनेछ। नेपाल एससीसी महिला U19 Asia कपमा पाकिस्तान विरुद्ध 6 विकेटको ऐतिहासिक जित दर्ता गरेको छ। नेपालले कुनै पनि स्तरमा पहिलो पटक पाकिस्तानलाई हराएको हो। मलेसियाको बायोमास क्रिकेट मैदानमा पाकिस्तानले प्रस्तुत गरेको 105 रनको लक्ष्य नेपालले 19.1 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्न सफल भयो। नेपालका लागि कप्तान पूजा महतोले 47 बलमा 3 चौकाको मद्दतले अभिजित 47 रनकै योगदान गरिन्। यसैगरी सोनी पाखरिनले 13, सीमान केसीले अभिजित 12 र सान प्रवीणले 10 रन बनाए। पाकिस्तानका लागि फतिमा खान र कारा तुलियनले समान एक एक विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको पाकिस्तानले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 104 रनको योगफल तयार पारेको थियो। पाकिस्तानका लागि कोमल खना 38, मोहन एनिस अभिजित 19, राभिली फारान 13 र जोशीसान अग्रज आवाजले 12 रन बनाए। नेपालका लागि कप्तान पूजा महतोले 2 तथा रचना कुमारी चौधरी, रिया शर्मा र सिमाना केसीले समान एक एक विकेट लिए। जितसँगै 2 अङ्क जोडेको नेपाल समूह बीबाट सेमी फाइनलमा स्थान पक्का गरेको छ। लगातार दोस्रो पराजय बेहोरेको पाकिस्तान समूह चरणबाटै बाहिरिएको छ। पाकिस्तान पहिलो खेलमा भारतसँग 9 विकेटले पराजित भएको थियो। अब नेपालले मंगलबार भारतको सामना गर्नेछ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा आजदेखि सुरु भएको एक दिवसीय U19 सिरिजमा नेपालले हङकङलाई 3 विकेटले पराजित गरेको छ। हङकङ U19 टोलीले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 26.4 ओभरमा 7 विकेट गुमाएर भेट्टाएको थियो। नेपालका लागि सिब्रिन श्रेष्ठले सर्वाधिक 23, निलसाद अलीले 18, सन्तोष यादवले 15, कप्तान अभिषेक तिवारीले 10, सहेल कुँवर र अपराजित पौडेलले समान 9-9, सूर्यांशु कोइरालाले 6, रोशन विश्वकर्माले 4, नरेन भट्टले 2 रन बनाए। नेपालले अतिरिक्तबाट 20 रन जोडेको थियो। हङकङका डानियल म्यापले 4, घोम्स अलिन्जर फुडेज सायनपुरी र ह्यारी होड्सनले समान एक एक विकेट लिए। त्यसअघि टस जितेर हारेर पहिला ब्याटिङ गरेको हङकङले 41.1 ओभरमा सबै विकेट गुमाएर 113 रन बनाएको थियो। हङकङका लागि अब्दुल समादले अभिजित 50 रन बनाए। कप्तान शिव मथुरले 20 र प्रीत मुङ्गुकियाले 11 रन बनाए। अन्यले दोहोरो रन जोड्न सकेनन्। नेपालका सन्तोष यादवले 4, दयानन्द मण्डलले 2, कप्तान अभिषेक तिवारी, सिब्रिन श्रेष्ठ, अपराजित पौडेलले समान एक एक विकेट लिएका थिए।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कास्की प्रहरीले बुझायो रवि लामिछानेमाथिको अनुसन्धान प्रतिवेदन। 3 मुद्दामा कारबाहीका लागि सिफारिस। 51 प्रतिवादीबाट 1 अर्ब 51 करोड बेगो माग दावी। मीनबहादुर गुरुङले एमालेलाई दानमा दिएको जग्गा विरुद्ध परेको रिट सर्वोच्चले गर्यो खारिज। भवन बनाउने बाटो खुल्यो। सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा देवराज ढुङ्गाना नियुक्त। मन्त्रीहरूले स्वदेशमै बनेको कपडा लगाउनु पर्ने मन्त्री परिषदको निर्णय। पछिल्लो समय पत्रकारिता क्षेत्रमा गर्न नहुने क्रियाकलापहरू बढ्दै गएको सभामुख उपसभामुखको गुनासो। सही सूचनालाई सही ढङ्गले सम्प्रेषण गर्न सुझाव। र जारी नेपाल प्रिमियर लिगको प्लेअफ समीकरण पूरा। कर्णालीलाई हराएको सुदूरपश्चिमले क्वालिफायर खेल्ने। सुदूरपश्चिमसँग हारे पनि कर्णाली प्लेअफमा।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।